नमस्कार, A1 television हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म हार्दिक स्वागत गर्दछु। हामी सदाका बसाइमा जस्तै आजको बसाइमा पनि कार्यक्रम पाका पुस्ता लिएर उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले विभिन्न कालखण्डमा लामो समयदेखि जीवनमा विभिन्न भोगाई भोग्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यो बसाइमा रहेर हामीले अघिल्ला एपिसोडहरूमा पनि धेरैसँग कुराकानी गरिसकेका छौँ। त्यो देखेर पनि तपाईँहरूलाई थाहा भइसकेको छ कि हामी यस विषयमा यो कार्यक्रममा के के विषयलाई समेट्छौँ भन्ने कुरा। अथवा आज हामीले पाणिनी गाउँपालिका वडा नम्बर 5 साबिकको मैदान गाविसमा घर भई हाल कपिलवस्तु बाणगङ्गा नगरपालिका वडा नम्बर 1 मा बसाइसराई गर्नुभएका र जीवनको लामो समय लामो भोगाई करिब करिब 15 देखि 17 वर्षको उमेरलाई मैदानमै व्यतीत गरेर त्यसपछि अझ धेरै सङ्घर्षहरू गर्दै गर्दै यहाँसम्म आइसक्नुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। उहाँसँगको कुराकानीलाई अब हामी अगाडि बढाउन चाहन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ चुडामणि घिमिरे, उहाँलाई स्वागत गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
बालापनदेखि नै सुरु गरौँ।
हजुर,
तपाईँको जन्म कहिले भयो? त्यहाँबाट सुरु गरौँ।
मेरो जन्म 2015 साल असार 25 गते मेरो जन्म भएको हो। अनि ढाड मैदानमा,
मैदानमा, तत्कालीन मैदान गाविस वडा नम्बर 2 थियो, 4 थियो,
मैदान उति बेलाको वडा नम्बर 4 थियो। वडा नम्बर 4मा
4मा बालापन कस्तो रह्यो?
बालापन। अब त घरमा उति बेला आर्थिकको कमजोरी थियो। त्यो हुँदाखेरि अब गाई गोरु हेर्ने, घाँस काट्ने, यताउता जाने अलिअलि। अब त्यसै गर्दा गर्दै स्कुल जान थालियो। त्यसभन्दा पहिला हामी अब म पहिला त्यति बेला तपाईँको यो सांस्कृतिक पढाइ भन्ने थियो। संस्कृत पढाइ गर्नको लागि अब एउटा घरमा गएर एउटा बुवाले हामीलाई पढाउनुहुन्थ्यो। मैले चण्डी अनि वेद पढेँ।
ए हजुर,
वेद पढ्दा पढ्दै मैदानमा फेरि त्यो एउटा 5 क्लाससम्मको स्कुल थियो। त्यहाँ सबै साथीहरूले आएर होइन स्कुलमा जानुपर्छ भन्ने भन्नुभयो र त्यहाँ हामीले गइयो, स्कुल गइयो। अनि 5 क्लाससम्म पढियो। पढाइ मेरो राम्रो थियो, पढाइमा एकदम अब्बल थिएँ। हुँदाहुँदै अब 5 क्लासमा त्यहाँबाट पास भइयो। पास भइसकेपछि त्यहाँ यसो अरू स्कुल थिएन, त्यहाँ खिदिम पोखराथोक गइयो पाणिनीमा। अनि पोखराथोक गएर उहाँ एडमिसन लियो। एडमिसन 7 क्लासमा लियो। 5बाट सिधै जम्प 2 क्लास जम्प गरेर 7मा लियो।
7मा।
7मा गएपछि त्यहाँ पढाइ राम्रै थियो। त्यहाँको फी हाम्रो महिनाको 80 पैसा थियो। एक वर्षमा एकपटक दिनु पर्थ्यो एकैचोटि।
ए
त्यो आर्थिकले अब गर्दा त्यो फिस दिन नसकेर अनि एक्जाम दिन पाइएन। त्यो चिन्ताले गर्दाखेरि त्यहाँबाट उठेर त्यो अब मेरो ठुल्दाई उहाँ जयपुर हुनुहुन्थ्यो, त्यहाँबाट भागेर म इन्डियातिर गएँ। अब त्यो पढ्दा पढ्दै
भनेको पढ्दा पढ्दै आर्थिक अभाव भइसकेपछि मानसिक रूपमा अलिकति
अति त्यो पनि भयो। त्यसमा त्यो बिचमा एउटा अर्को के आइलाग्यो भनेदेखि अब त्यहाँ हाम्रो घरको अगाडिपट्टि एउटा मन्दिर थियो। मन्दिरमा हामी अब पुसो माघको जाडोमा घाम ताप्न भनेर जान्थ्यौँ। त्यहाँ सधैँ त्यो मन्दिरमा पूजा गरिरहन्थ्यो। एकजना पुजारी हुनुहुन्थ्यो, उहाँले हामीलाई पिपल गेडी खान दिनुहुन्थ्यो। त्यही लोभले पनि गइन्थ्यो हामी।
स्कुल गुरुकुल पढ्न जानुभयो।
त्यो हुँदा त्यहाँ त्यो त्यसबाट त्यहाँ त्यो मन्दिरमा चोरी भयो।
ए
चोरी हुँदाखेरि उति बेला के हुन्थ्यो भने त्यो ताला भने तिनी गराले चाबी हुन्थ्यो, त्यो फलामको तिन लागेको त्यो। अब हामी त्यत्रो 12-15 वर्ष चल्दा त्यो तोड्न सक्ने त कुरै आउँदैन थियो। त त्यहाँ चोरी भयो। चोरी भइसकेपछि त्यो अर्को दिन त्यहाँ यहाँ को को आउँथ्यो भन्दाखेरि अब हाम्रो नाम लियो। त्यहाँको समाजले अब मलाई पनि पक्रेर लिएर गयो। लिएर गएर उनीहरूको उहाँको जो पुजारी हुन्थ्यो उहाँको घरमा लगेर एक हप्ता मलाई थुनेर राख्नुभयो।
एक हप्तै
एक हप्ता थुनेर राखिसक्यो। एक हप्ता पछि त्यहाँ मिटिङ भयो। मिटिङ भइसकेपछि तत्कालीन अब त्यहाँ प्रधान पञ्चर हुनुहुन्थ्यो, उहाँहरूले सबै मिलेर त्यहाँबाट अब चोरीको आरम्भमा यो आएको भएर यिनीहरूलाई चोरी हुन्छ, यो चोरी गरेको बापत यिनलाई चाहिँ 10 रुपियाँ डाँड गर्ने भनेर जुर्माना गर्ने भनेर त्यहाँ 10 रुपियाँ दिने भन्ने कुरो भयो। अनि मेरो बुवाले के भन्नुभयो भनेदेखि ठिक छ, त्यसो भए मैले 10 रुपियाँ दिन्छु, मेरो 15 वर्षको छोराले गराले पछि कसरी तोडेर त्यो सामान 4-5 जनाले बोकेर लिएर हिँड्ने सामान त्यसले लिएर कहाँ गयो त्यो सबै खुलाएर मलाई लेखेर दिनु, म 10 रुपियाँ दिन्छु भनिसकेपछि त्यहाँको समाजले त्यहाँ त्यो केही पनि गरेन, त्यहाँ त्यति हिँड्यो। हिँडिसकेपछि त्यही बेलामा स्कुलमा जाँदाखेरि पनि अब यो त चोर आयो चोर आयो भने त्यहाँ चाहिँ सबैले साथीहरूले पनि त्यही भन्न थाले। त्यहाँ अलि अवहेलना पनि भयो, त्यसले पिर पनि पऱ्यो। त्यो पिरले गर्दा त्यो म चाहिँ इन्डिया जानु पऱ्यो, कारण त्यो पनि हो एउटा। त उहाँ गइयो, उहाँ इन्डिया गइसकेपछि अब एउटा बच्चा हेर्ने काममा लाग्यो कोठीमा।
भनेको अहिले त्यहाँ हामी पछि आउँछौँ। त्यो बेलाको र अहिले भनौँ न, त्यतिखेर त आरोप लगाए, त्यो आरोप प्रमाणित हुँदा अथवा पछि छानबिन हुँदा अरू कसैले गरेको भन्ने थाहा भयो?
थाहा
थाहा भयो।
भयो। अनि अब पक्रिए पनि, अब त्यसपछि अब पक्रियो, त्यसपछि फेरि त्यसको 3 वर्षपछि फेरि अब त्यहाँ चोरी भएको, फेरि दोबारा चोरी हुँदाखेरि त म त इन्डिया गइसकेको थिएँ, उहाँ त थाहा पाइसक्यो इन्डियाबाट।
हजुर।
फेरि म घर आएँ, घर आएर सिधै उहीँ पण्डितजीका घर गएर ल म आएँ, अब मलाई थुन्नु पऱ्यो, अब त म समझदार पनि भएको छु, अब अहिले पनि त चोरीको अब मैमाथि लगाउनु पऱ्यो नि हजुरले भनेपछि त्यहाँ उहाँले माफी माग्नुभयो र आज पनि यस्तो भन्नु हामीले गल्ती गरिएछ, अब बच्चालाई त्यत्रो आरोप लगाउनु भने हाम्रो राम्रो होइन भनेर भन्नुभयो।
ए, त्यो एउटा घटनाले गर्दा तपाईँ त्यहाँ बस्ने वातावरण बनेन।
ल मेरो पुरा मेरो लाइफै चेन्ज भयो त्यसपछिबाट।
हो,
पढ्ने इच्छा थियो, पढ्न त्यति बेला पाइँदैन र त्यसरी इन्डिया गयो हामी।
कुनै कुनै घटनाले मानसिक रूपमा धेरै विक्षिप्त पार्छ,
विक्षिप्त पार्छ। त्यो यदि त्यो अब सायद त्यो चोरीको आरोप नलागेको भए पनि अब त्यहाँ फिस तिर्न नसके तापनि अरूबाट मागेर भए पनि त्यहाँ एक्जाम दिन्थ्यो होला, त्यहीँ बसिन्थ्यो होला।
त्यहीँ बसिन्थ्यो होला,
अब त्यो सम्भव भएन।
भएन। एउटा घटनाले पुरै जीवनमै परिवर्तन गरिदियो।
एउटा घटनाले पुरा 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 चेन्ज भयो।
बुबा आमा त्यतै
बुवामा त्यहीँ घरै हुनुहुन्थ्यो, उहाँ किसानी गरी पनि खेती गर्नुहुन्थ्यो उहाँले।
बस्नु
अब आर्थिक कमजोरी थियो, हामीलाई खानलाई पुग्दैन थियो एक वर्ष त्यति पनि। अब हामी धेरै भाइ बहिनी थियौँ, 5 भाइ छोराहरू थियौँ, अब 2 बहिनी छोरीहरू।
तत्कालीन अवस्थामा र अहिले पनि अलिकति गरिब भनेपछि हेयाउने नभएको आरोप पनि यसैले गर्यो कि भन्ने
त्यो यसैले गर भन्ने त्यो थियो। त्यसले गर्दाखेरि र फेरि अब आफूसित सँगैका सबैले यो चोर आयो मन्दिरमा चाहिँ गर्छ चोरी गरेर चोरा चोरा भन्दाखेरि त अलिकति त्यो सहाय पनि भएन।
भएन।
त्यसले गर्दाखेरि
नगरेको नखाएको विष
त्यसले अलिक अप्ठ्यारो भयो।
अप्ठ्यारो लाग्यो। त्यसपछि तपाईँ इन्डिया जानुभयो।
त्यसपछि म इन्डिया गएँ। इन्डिया जयपुरमा मेरो ठुलो दाइ हुनुहुन्थ्यो, त्यहाँ त उहाँ गएँ। उहाँ गएपछि दाइले मलाई अब कोठीमा लगाइदिनु बच्चा हेर्ने, बच्चा हेर्ने 6 महिनासम्म महिनाको 5 रुपियाँ तलबमा।
हजुर, कति सालको कुरो?
यो त्यही 32-33 सालको कुरो।
32-33 सालमा।
त्यसपछि उहाँ इन्डिया जयपुरमा 1 वर्ष बसेँ। 1 वर्ष बसिसकेपछि फेरि अब दाइ मेरो घर आउने बेला भयो। घर आउने बेला हुँदाखेरि मलाई वृन्दावन पढ्नु भन्दा फेरि मलाई पढ्न खोजेको, वृन्दावन पढ्न भनेर ल्याउनु भयो।
हजुर
वृन्दावन आएँ। वृन्दावन मेरो भिनाजु हुनुहुन्थ्यो, दिदी बित्नुभएको, अब भिनाजु उहाँ वृन्दावन बस्नुहुन्थ्यो पुजारी गरेर। त्यहाँ वृन्दावनमा आइसकेपछि त्यहाँ मैले कौमुदी पढ्न पनि सुरु गरेँ।
हजुर।
अनि एउटा मन्दिरमा पूजा गर्न पुजारी काम पनि लाएँ। महिनाको 30 रुपियाँ त्यहाँ दिन्थ्यो, मलाई बस्न खानलाई हुन्थ्यो। कौमुदी पढ्दा पढ्दा त्यहाँ म त्यो मन्दिरमा जहाँ म त्यो मन्दिरमा चाहिँ पूजा गर्थेँ, त्यो पण्डाका त्यहाँ 5 बहिनी छोरीहरू थिए।
ए
ती छोरीहरूले खाना पकाउने ल्याउने दिने पुजारी भन्ने हामीले पण्डित भन्ने सबै चाहिँ राम्रो गर्थे। गर्दा गर्दै त्यसपछि फेरि त्यो पण्डाले ल्याऊ मेरो छोरीसित तिमीले बिहा गर्नुपर्छ भन्दा उता गुरु लगाइदिए। त्यसपछि म छोडेर त्यहाँबाट हिँडेँ। त्यहाँ हिँडेपछि एउटा सन्यासीसित म भएँ। सन्यासीसित म बस्न थालेँ। उहाँ सन्यासी महात्मा हुनुहुन्थ्यो, जोगी। अनि उहाँसित सँगै बस्दाखेरि उहाँले अब त ठिक छ भगवान्को नाम लिने अब यहीँ बस्ने भनेर भन्नुभयो। अब कृष्ण मन्दिरको अगाडि कृष्ण मन्दिर थियो, त्यसको अगाडि ठ्याक्क त उहाँ बसिन्थ्यो, त्यहीँ बस्ने गर्ने उहाँको सेवा गर्ने गरेँ। 2 महिनापछि एकपटक मैले त्यो रुद्राक्षको माला लगाएको थिएँ।
हजुर
रुद्राक्षको माला लगाएको त्यो महात्माको अगाडि गएर बसेको थिएँ हात जोडेर। गर्दाखेरि उहाँले त्यो माला देख्नुभयो। एकैछिनपछि अब 10 मिनटपछि उहाँ आँखाले खोल्दाखेरि मेरो त्यो रुद्राक्ष माला देख्यो। माला देखेपछि त्यसले उहाँले त्यो ठ्याक्क त्यो समातेर यसरी तानेर मन्दिरतिर फालेर तेरो अझै यो माला लाउने बेला भएको छैन, यो माला लाउने त चाहिँ यहाँ 50 वर्ष काटेपछि बुढो भएपछि सबै माया मोह त्यागेपछि जोगी बनेपछि लाउने, तेरो अझ बेला भएको छैन, तैँले अब घर गृहस्थी थाम्नुपर्छ गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसो तँ यहाँबाट जा भनेर एउटी भक्तैनी आउनु थियो दिल्लीबाट। त्यहाँ चाहिँ यो प्रत्येक साउनको महिनामा वृन्दावनमा त्यो हुन्छ, त्यो बिहारीजीको उसमा मेला लाग्छ, त्यहीँ आउनुभएको थियो, त्यहीँ बस्नुभएको थियो।
मेलामा
त्यो माताजीको सित लगाइदियो, ल यो नानीलाई यो राम्रो छ केटा, यसलाई लिएर म टुङ्गो लगाइदिउँ, दिल्ली लिएर जाऊ भनेर त्यो माताजीको कोसिस लाएर गएँ। दिल्ली गइसकेपछि उहाँ पनि फेरि माइलै उहाँ पनि दिल्लीको हुनुहुन्थ्यो। उहाँले पनि त्यही केटाकेटी हेर्ने उहाँ कोठीमा मलाई उहाँ नोकरी लगाइदिनु भयो। मैले पढ्न पाइनँ त्यति बेला, छुट्यो, त्यो पनि छुट्यो।
छुट्यो।
त्यो पछि बल्ल त्यहाँ दिल्लीमा गएर त्यो कोठीमा लगाइसकेपछि त्यो लाग्दा लाग्दै लगभग 4-5 वर्षमा त्यहाँ बित्यो। त्यस बिचमा एक दुईपल्ट घर आउनु जाने भयो। घर जाने आउने भएपछि त्यहाँ त्यही साहबले बहुत खुसी भएर मलाई अफिसमा नोकरी लगाइदियो, सरकारी दिल्ली सरकारको उसमा, दिल्ली सरकारको उसमा नोकरी लगाइदियो।
ए,
नोकरी लगाइदियो त्यहाँ अफिसमा गएँ। अफिसमा गएर अफिस अटेन्ड गरेँ। गरिसकेपछि पहिला एक दुई दिन त म गएँ बसेँ, दिनभरि बसेको छु, काम केही पनि अराउँदैन। बिहान 10 बजी त्यहाँ गएको छु, हाजिर लगाएको छु, बेलुकी 5 बजी आउँछु, त्यो काम केही पनि भएन। आउँदाखेरि अब त्यो हो यहाँ त यो खालि बसेर त तलब त पाइने, यहाँ बसी बसी काम त कसले दिन्छ र पैसा त्यतै भन्ने भयो। म गइनँ, त्यहाँ जान छोडेँ। जहाँ छाडेँ 2 दिनपछि फेरि दाइले फोन गर्नु है, तँलाई त आइन्छ अफिसमा के लागेन भन्नुभयो, कामै देखिँदैन, त्यही भएर म गइनँ भने। त्यसपछि होइन भोलिबाट जानु भन, फेरि अर्को दिन म गएँ। अनि काम गर्दाखेरिको अनि जब सो सरकारी नोकरी लाग्दाखेरि त्यति बेला त्यो भयो, त्यहाँ नोकरी त्यहाँ हुन्छ भने गएँ।
सुरु सुरुमा काम गर्दाखेरि
गएपछि त्यहाँ महिलाहरू हुनुहुन्थ्यो, उहाँले मलाई सिकाउनु भयो, टाइपिङ गर्न सिकाउनु भयो। त्यहाँ टाइप गर्न थालेँ। टाइप गर्दा गर्दै त्यहाँ चाहिँ होइन, त्यहाँ त्यो मेरो जुन अफसर हुनुहुन्थ्यो साहबले, अफसरले के गर्नुभयो भन्दाखेरि एकाउन्ट अफसर शर्मा तैँले मलाई सिएम शर्माबाट चिन्थ्यो, उहाँ चुडामणि घिमिरे भन्दा चुडामणि शर्माबाट भयो। त्यहाँ शर्माजी आप पढ्न चाहते हो? म पढ्न चाहता हूँ भने त्यहाँबाट उहाँले मलाई नाइट कलेज गराइदिनु भयो। सिधै म उहाँ गएर यहाँ 7 क्लास पढ्दा पढ्दै गएको, उहाँ 10मा एडमिसन गराइदिनु उहाँले ओपन स्कुलमा इन्दिरा
यो 20 कटेपछि होला।
20 कटेपछि अब इन्दिरा गान्धी स्कुलमा ओपन स्कुलमा उहाँ 10मा लगाइदिनु।
हो,
10मा म सिधै उहाँ 72% मार्क्स ल्याएर पास भएँ। नपढिकन मैले किताब पढेको होइन, जान त गएँ, एटेन्ड गरेँ, हाजिर लगाएँ, घर अफिस आउँदा दिनभरि गर्नुपर्ने, जति पढ्नु परेन, तर 72% ल्याएर पास भएँ। पास भइसकेपछि म 10 एसएलसी दिएँ उहीँ दिल्लीमा चाहिँ। त्यसपछि 11 पढेँ, 12मा पनि मैले चाहिँ अब पढेँ। 12मा मेरो चाहिँ 82% थियो। त्यसपछि ब्याचलर मैले मेजर इङ्ग्लिस लिएर ब्याचलर पढेँ,
अङ्ग्रेजी विषय
अङ्ग्रेजी विषय लिएर। त्यहाँ अङ्ग्रेजी लिएर त्यहाँ ब्याचलर पनि मैले कम्प्लिट गरेँ।
कति सालमा पुरा गर्नुभयो ब्याचलर?
मैले कति 46 सालमा।
46 सालमा। 2015 सालमा जन्मेको एउटा केटा अर्घाखाँचीमा पढाइको स्थिति नहुँदा, त्यस्तो हुँदा दिल्ली पुगेर अङ्ग्रेजी विषयबाट ब्याचलर गर्न सक्छ।
हजुर ब्याचलर गरेँ। ब्याचलर गरिसकेपछि म पिउनको जागिर थियो। म त्यस पिउनबाट चाहिँ त्यसपछि ब्याचलर गरिसकेपछि मेरो प्रमोसन भयो।
हजुर,
प्रमोसन भएर म एकाउन्ट असिस्टेन्ट भएँ। पहिला जुनियर असिस्टेन्ट भएँ, जुनियर असिस्टेन्ट 2 वर्ष गरेँ। त्यसपछि फेरि एकाउन्ट असिस्टेन्ट भएँ। एकाउन्ट असिस्टेन्ट भएपछि त्यहाँ सेक्सन अफिसर भएँ, अफिसर रेन्जमा गएँ। त्यहाँ सेक्सन अफिसर भएपछि त्यहाँ फेरि एरिया म्यानेजर भएर म रिटायरमेन्ट लिएको दिल्लीबाट।
यो सङ्घर्ष
अब
आफैले कसरी हेर्नुहुन्छ? सायदै त्यो बेला त्यहाँ चोरीको आरोप नलागेको भए अथवा सायदै त्यो बेला बुवाले 80 रुपियाँ 80 पैसाका दरले पैसा एक वर्षको पैसा तिर्न सकेको भए सायदै तपाईँ मैदान हुनुहुन्थ्यो अथवा अर्घाखाँचीमै हुनुहुन्थ्यो।
त्यो एक वर्षको पैसा मैदान अर्घाखाँचीमै हुनुहुन्थ्यो होला।
त्यो अवसर नआउँदो रहेछ।
त्यो अवसर नआउँदो रहेछ र अल्टिमेटली त्यसले मलाई फाइदा पनि गर्यो। एउटा त्यो तत्कालीन त मलाई दुःख लागेको हो, तब आफ्नो घर छोडेर 15-16 वर्ष उमेरमा चाहिँ घर छोडेर जाँदा बाबुआमा सबैलाई दाजुभाइ छोडेर हिँड्दाखेरि अब अप्ठ्यारो त धेरै अप्ठ्यारो हुँदो रहेछ। अब पैदल हिँड्नु पर्थ्यो, फेरि मैदानबाट तपाईँको यहाँ चाहिँ यहाँ सुनौली त पैदल आउनु पर्थ्यो, गाडी केही किन सुविधा थिएन।
पर्यो।
अब 2 दिन 3 दिनका दिन हामी आइन्थ्यौँ। यहाँबाट दिल्ली जानलाई 5 दिन लाग्थ्यो, ट्रेनमा पनि बस्दै जाँदै बस्दै जाँदै गर्नुहुन्थ्यो। डाइरेक्ट गाडी पाइँदैन थियो, पैसा त्यो हुँदैन थियो त्यति बेला, बहुत गाह्रो थियो।
एकपटक त म बहुत अझै मैले दुःख कहाँनिर पाएँ भनेदेखि म यो लखनऊबाट दिल्ली जाँदाखेरि कानपुरमा पुग्दा मेरो गोजो काटियो, पैसा थिएन। त्यति बेला म अलिक मलाई गाह्रो भयो, 2-3 दिनसम्म भोकै हिँडेँ बाटोमा, पैसा थिएन, खल्तीमा केही नै, खाँदै नखाँदा 3 दिनसम्म पानी खाएर मात्रै हिँडेँ।
खाँदै नखाएका दिनहरू पनि छन्।
हिँड्दा हिँड्दै अब बेहोस भएछु। एउटा पानवालाको पान बेच्ने, तर बिडी सिगरेट बेच्ने अनि कुल्चा बेच्ने, छोले कुल्चे भन्ने छोले कुल्चे बेच्ने टङ्की मुनि त्यहाँ गएर पल्टिएछु, म बेहोस भएको थिएँ। त्यहाँ त्यो बङ्गाली आयो, त्यो टङ्की खोल्दाखेरि मलाई देखेर यो त बच्चा बच्चा भने त्यसले तानेर अनि त्यसले मलाई यसो पानी छर्केर होसमा ल्यायो। त्यहाँ मैले के पनि खाएको छैन भनेर इसारा इसारामा भने, त्यतिखेर हिन्दी मलाई आउँदैन त। त्यसले इसारा गरिसकेपछि त्यसले त्यहाँ छोले भटुरे ल्यायो, खानिदियो, त्यहाँ पानी खानिदियो। त्यसपछि म यसो होसमा आएँ, त्यहाँ म नेपाली हुँ यसो भन्दा नेपाली भाषामा बोलेँ, ऊ बङ्गाली रहेछ फेरि। त्यहाँ त्यसले मलाई आफ्नो घर लिएर गयो, त्यहाँ लखनऊ घर लिएर एक हप्तासम्म राख्यो। राखेर त्यहाँ त्यसपछि म दिल्ली जान्छु, मेरो दिल्ली मेरो दाइ छन्, दाइ हुनुहुन्छ, दिल्ली जाने हो भनेर हिँडेको पनि यसो यसो भयो भनेर त्यहाँ कानपुरमा त्यो गरिसक्यो। त्यहाँ उसले रेलवे स्टेसनमा ल्याएर मेरो खल्तीमा 25 रुपियाँ राखिदिएर रेलको टिकट काटिदिएर पठाइदिए। र त्यो मैले कहिले नबिर्सने त्यो एउटा पल त्यो थियो। र त्यति बेला मैले के गरेँ भनेदेखि म 3 वर्षपछि म फर्केर आउँदाखेरि कानपुर आएर कानपुर उत्रेर त्यो बङ्गालीको घरमा गएर अनि तिनी बुढाबुढीलाई चाहिँ खुट्टामा ढोक दिएर कपडा लगाएर दिएर त्यहाँ म यता आएको।
जीवन यति सङ्घर्षपूर्ण रह्यो।
त्योसँग र धेरै दुःख गरियो। अब सरकारी नोकरी गर्दाखेरि मैले 18 घन्टा नोकरी गरेँ। मैले के गरेँ भनेदेखि अब 10 बजीबाट 5 बजीसम्म अफिसमा नोकरी गर्थेँ।
हजुर।
अनि गएर 5 बजे त्यहाँ छुटेपछि चायपत्ती साबुन लिएर घर घर बेच्न हिँड्थेँ।
पछि पनि
पछि पनि अफिसमा गइसकेपछि पनि अनि बेलुकी फेरि बिहान आएर घरमा जुन घरमा बस्थेँ सर्भेन्ट क्वार्टर थियो, त्यहाँ बसेर त्यो अफिसरको गाडी साफ गर्थेँ। 40 रुपियाँ महिना उसले पनि दिन्थ्यो। त्यो बिचमा बिहा गरेर फेरि दुलही पनि लिएर गएँ। त्यसै गर्दै केटाकेटी पनि मेरो अब 5वटा केटाकेटी उहीँ जन्मे, एउटा माइली छोरी अर्घाखाँची जन्मेकी हुन्, बाँकी अब 4वटा छोराछोरी उहीँ जन्मे।
इन्डिया गइसकेपछि बिचमा फेरि फर्किनुभयो गाउँ?
इन्डिया गएर फर्केँ। फर्केर आएर तिनी पहाडमै गएँ। उहीँ गएर मैले फेरि अब बुवाले भन्नुभयो हामीले सकिँदैन, तिमीले अब अंश अलग अलग लियो भन्नुभयो। त्यसपछि अब हामीलाई अंश चाहिँदैन, तपाईँहरू बस्नुहोस्, हामीलाई केही चाहिँदैन भनेर हामी 3 भाइले भन्ने हो। भन्दाखेरि त्यहाँ अब ठुल्लाईलाई चाहिँ मैले यहाँ 5 कट्ठा जग्गा पहिले किनिसक्नु थियो, त्यहाँ मैले सहयोग गरेको थिएँ उहाँ। माइलाले पनि केटाले ल्याएर सालजानी बस्नु हो, उहाँलाई पनि मैले सहयोग गरेर ऊ भयो। अनि मेरो केही पनि थिएन त्यो बेलामा। ठिक छ, मैले पनि अब आफै कमाउँछु खान्छु, केही छैन। अब दुई भाइ छन्, दुई भाइलाई घर पढ्दैछ, यिनलाई पढ्न दिने भने। त्यहाँ बुवाले भन्नु त यसो त भएन, त्यत्तिकै तिमीलाई मैले जान दिन्न भन्यो भने त बुवा अंश बुझ्यो भन्दा कागज गराइदिनुहोस्। अब यदि अब हामीले कमाइएछ, राम्रो भएछ भने जसले दुःख पर्छ उसलाई हामीले त्यसै पनि दिन्छ गरिन्छ, यो अंश भन्ने कुरो केही वाहियात कुरा केही छैन, हामीले केही दिनु पर्दैन। जन्म दिएका बाबुआमा तपाईँ हुनुहुन्छ, अब चाहिँ भाइहरू पनि आफ्नै हुन्, कोही बाहिरका होइनन्, त्यसो भए हामीले आफैले गर्नुपर्छ। अब जसले बढी कमाउँछ उसले उसको अर्कालाई हेर्छ, अब नहेर्ने भएर नियत खराब भयो भने त त्यो कमाएर पनि अर्थ छैन भनेर बुवालाई भनेर त्यसपछि त्यसरी अलग भइयो।
हेर्छ।
अलग भएका 2 वर्षपछि घरै गएर उहीँ फेरि उहीँ वार्ड नम्बर 5 मा मैले कति 17 रोपनी जग्गा किनेँ 25,000मा किनेर चाहिँ फेरि छोराछोरीलाई त एउटी छोरी जन्मेकी थिइन्, एउटी बेटा थिइन् छोरी, माइली छोरी। त्यहाँदेखि घरलाई बुढीलाई छोड्दा 13 महिना पछि फेरि म यहाँ आएर 13 महिना बसेँ। त्यहाँ फेरि घर गएर त्यहाँ फेरि केटाकेटीलाई लिएर म दिल्ली गएँ। दिल्ली गइसकेपछि फेरि त्यसका 1 वर्षपछि मैले अब मेरो त्यहाँ अब पैसा राम्रो कमाएँ मैले त्यति बेला अफिसमा पनि।
हजुर।
अब यो भिजिलेन्स डिपार्टमेन्टमा थिएँ, त्यो अनुगमन गर्न पनि जानु पर्थ्यो, ओभर टाइम पनि पाइन्थ्यो। त्यो सबै गर्दा तलब गर्दा सबै मिलाउँदाखेरि मेरो राम्रो इन्कम भयो।
सुरुमा कति पाउनुभयो महिनाको तलब?
मैले सुरुमा अफिसमा लाएर पहिलो तलब मैले अब 155 रुपियाँ पाएको पहिलो तलब आइसी।
आइसी।
त्यसपछि म 1 वर्षपछि रेगुलर भएँ।
रेगुलर भएपछि रेगुलर भएको थाहै जागिर भएको पहिलो तलब मेरो अब 315 रुपियाँ आइसी थियो।
थाहै भइसकेपछि
थाइसकेपछि पहिलो आएसी, पहिलो तलब।
तलब
अनि म छोडेर चाहिँ नि उहाँ जब रिटायरमेन्ट 26 वर्ष नोकरी गरेँ, 26 वर्ष नोकरी छोडेर रिटायर हुँदाखेरि मेरो 29,200 रुपियाँ थियो आइसी,
315बाट सुरु गरेको 29,200 भएर छुन्नुभयो।
29,200 आइसी थियो छोडेँ।
त्यो बिचमा जसरी पैसाको बढ्दै गयो महत्त्व, अथवा भनौँ न पैसा भ्यालुका रूपले जसरी बढ्दै गयो, मान्छेहरू आउने जाने सम्बन्धका हिसाबले कस्ता कस्ता भेट्नुभयो, भोगाई कस्तो भयो
अब म त फेरि त्यो बिचमा यो
हुन्छ नि सबै किसिमले जसरी तपाईँले भेट्नुभयो, एक हप्ता घरमा राखेर लखनऊमा तपाईँको उद्धार गर्नेदेखि होइन, कोही कुरा काट्ने होलान्, कोही हेप्ने होलान्, अनेक थरीका मान्छे भेटियो होला।
हजुर
जीवनको के रहेछ आखिर भन्ने के लाग्छ हजुरलाई?
त्यो धेरै भयो। अब त्यो उतार चढाव धेरै भयो, कुरा काट्ने पनि धेरै भयो। यो कुरा काट्ने मान्छेसित मैले त्यति सम्पर्क पनि गरिनँ र त्यो कसैले त्यस्तो कसैको प्रति पनि अब अवहेलना जस्तो कुरा गर्यो भने म त्यतापट्टि लागेन,
आफू पोजिटिभ भइयो,
आफू पोजिटिभ भयो। अब कसैले अब गर्न त गर्छ भने ठिक छ, त्यसैले गरोस् भन्यो, अब म त्यतापट्टि लाग्यो। र दिल्लीमा गएर म नोकरी लगाइसकेपछि पनि मेरो एउटा के धारणा भयो भनेदेखि जति नेपालबाट जान्थेँ नि सबैलाई मैले सम्मान दिन्थेँ, सबैलाई सबको नोकरी लगाइन्थेँ। लगभग 30-35 जना मान्छेहरूलाई मैले सरकारी नोकरी पनि लगाइदिएँ दिल्लीको। किन मलाई एउटा के थियो भने आफ्ना मान्छेलाई गर्नुपर्छ, मैले जो दुःख पाएँ अर्काले नपाओस्, मेरो त्यो धारणा थियो। त्यो धारणा थियो, गरेँ पनि। अब सबैलाई नोकरी पनि लगाइदिएँ। गएका मान्छेलाई त्यहाँ मेरो घरमा गयो, मेरो घरमा त्यो त्यहाँ जुन कोठामा बस्थेँ त्यहाँ हामी अब 4-5 जना परिवार थियौँ। हाम्रो घरमा खाना पाक्थ्यो 10-12 जना खाना पाक्थ्यो सधैँ, किन कोही न कोही पाहुना गइरहेको थियो।
दिनमै 10-12 जनाले खाना पाएको,
खाना पाक्थ्यो मेरो घरमा। किनभने मैले जो पनि जान्थ्यो यहाँबाट, अब नेपालबाट गएको मान्छे, हाम्रो ढाड मैदानको मान्छे, मलाई चिनेको मान्छे सबभन्दा पहिले मैसिङै जान्थ्यो। किनभने मेरो भित्र धारणा के थियो, यिनलाई पनि गर्नुपर्छ, यिनलाई अगाडि लाउनुपर्छ भन्ने एउटा त्यो थियो। आफूले दुःख पनि अरूले नपाओस्, त्यही थियो, त्यो भोगियो।
किनकि आफूले भोग्यो।
अब त्यो दुःख त धेरै गरियो। गर्दा गर्दै अब फेरि समयले पनि साथ दियो, अब भाग्यले पनि साथ दियो भन्नु पऱ्यो। अब छोराछोरी जन्मे, छोराछोरी जन्मेपछि जिम्मेवारी बढ्यो। जिम्मेवारी बढेपछि अब मलाई जति हो मलाई अवहेलना मैले अब उहाँबाट भन्दा पनि मैदानमा चाहिँ भयो त म
काँचो उमेरमा जति परिपक्व हुनुपर्ने त्यति परिपक्व भइसक्नुभयो तपाईँ त्यही घटनाले गर्दा,
त्यही घटनाले गर्दा। र घर आउँदाखेरि पनि अब म एकपटकको घटना म हजुरलाई मैले बताउँछु। मेरो बुवाले त्यहाँ हाम्रो गाउँकै मान्छेसित एकजनासित पैसा लिनुभएको रहेछ। मेरो काइँलो भाइलाई पढाउनको लागि उसले एजी पढ्दै थियो, त्यो उहाँले भनेको कुरा मैले त दिएको त देखिनँ। अनि काइँलालाई पढाउँदाखेरि त्यो पैसा लिएको तिर्न नसक्यो। उहाँ यो आएर घरमा सुत्यो छ भने त्यो मान्छे मेरो घरमा 4 दिनबाट घरैमा आएर सुतेको
पैसा नतिरेर भनेर।
पैसा नतिरेर। त्यसपछि मैले होइन होइन पैसा ठिक छ मैले तिर्छु, तपाईँ अब यो यसरी पैसा माग्न भनेर यो घरमा नआउनु होला, मैले दिन्छु भनेर उहाँलाई चाहिँ मैले पैसा तिरेँ। त्यो तिरिसकेपछि धेरै हेपियो कि हाम्रो आर्थिकले गर्दा। त्यसले मलाई एउटा देखाउन थियो, म तराईमा आउने मेरो मन थिएन। त्यो देखाउनको लागि पनि मैले एउटा के गरेँ काम भने त्यहाँ दुर्गा भन्ने ठाउँमा छ नि, दुर्गा फाँटमा अब एउटा ओमनाथ गौतमको चाहिँ त्यहाँ खेत थियो।
हजुर
त्यहाँ त्यो लगभग चाहिँ 45 मिनट धान खेत थियो, 22 रोपनी, ठुलो घर भन्थ्यो त्यहाँ। त्यो ठुलो घर अब उनीका चाहिँ एउटै छोरा छन्, 3 छोरा बितेर तिनले बेच्न खोजेका।
हजुर,
त्यहाँ मैले होइन यसलाई किन्नै पर्छ भनेर म एकदम फेरि मेरो हिम्मत थियो, फेरि मैले गर्छु भन्ने हिम्मत थियो। जम्मा मसँग 25,000 थियो त्यति बेला, 1,13,500 रुपियाँमा त्यो खेत मैले बयना गरेँ। हेर्नुहोस्, त्यति मूल्यमा गरेको त्यो दुर्गा फाँटमा म पहिलो व्यक्ति हो। त्यसपछि म प्रख्यात भएँ।
यतिमा किन्यो रे भन्दाखेरि त्यति
पुरै ढाडमा पुरा मैदानमा के त्यो लगभग 3टा 4वटा गावी वार्डमा त्यो गाविसमा चाहिँ पुरा चाहिँ हल्ला मच्यो, फल्नाको छोराले यति गर्यो भने त्यो गराउन पनि थियो, गराएर पनि छाडेँ। अब त्यो पैसा मैले ढाँडामा पनि काटिनँ, सिधै मेरो ससुरा बुवाले धेरै हेल्प गर्नुभयो, उहाँको पनि then छ। उहाँले पनि अब मद्दत गर्नु जता उहाँ अन्त पनि जाने पैसा काट्ने ल्याउने के गर्नुपर्छ कसो भन्छ उहाँले टेका दिनुभयो। अनि गएर इन्डियाबाट पनि मैले पैसा अन्त अरूबाट पनि उधार लिएर गएर त्यहाँ चाहिँ पैसा तिरेर त्यो पास गर्दा दिन बल्ल त्यहाँ एउटा सान जस्तो भयो कि त्यसरी त्यो ठाउँमा त्यति गरेर त्यो गरिसकेपछि त्यहाँ पनि अब बल्ल मान सम्मान हाम्रो भयो, हामीलाई हेर्ने दृष्टिकोण अर्कै भयो।
जसरी हेपेका थिए त्यो ठाउँमा अर्कै भयो।
त्यो बिच हाम्रो भाइ पनि फेरि कृषि विकास ब्याङ्कमा चाहिँ राम्रो पोस्टमा गयो, यहाँ नोकरी लाग्यो। अब हाम्रो कान्छो भाइ पनि टिचर भयो। त त्यसपछि हाम्रो अलिकति दिन पनि फेरिए र त्यो राम्रो हुँदै गयो। गइसकेपछि अब म दिल्लीमा नोकरी गरिरहेको थिएँ, केटाकेटी पनि उहीँ थिएँ, यहाँ छोडेर पनि गएँ। गएर आइसकेपछि फेरि केटाकेटीलाई मैले लिएर गएँ दिल्ली, पढाउनु पर्छ भनेर फेरि पढाउनुपट्टि लगाइयो। जन्म पनि धेरै, अब दुई भाइ छोरा एउटा 3 बहिनी छोरी जन्मे। अब पहाड राखेर पनि केटाकेटीको पढाइ हुन्न भन्ने भयो। र त्यस बिचमा एउटा रमाइलो सन्दर्भ के हो भने मैले ढाड छोड्नको मैले फेरि एउटा तपाईँलाई बताउँछु, एउटा रमाइलो चाहिँ त्यो खेत किनेर 2 वर्षसम्म मैले राखेँ। त्यो मेरो अब बुवा आमा अलग बस्नुहुन्थ्यो, उहाँलाई पनि धान पठाइदिन्थेँ। अब ससुराले गर्नुहुन्थ्यो, ससुरा बुवाले पनि गएर ल्याउनुहुन्थ्यो, सबै उहाँका जिम्मा दिएको थिएँ। त्यो बिचमा एउटा रमाइलो भयो त्यो। अब म अब दिल्लीबाट चाहिँ घर गएँ चैतको महिनामा, चैत वैशाखमा जाँदाखेरि त्यो चैते धान हुन्छ नि, त्यो चैते धान फलेर चाहिँ खेतमा मेरो श्रीमतीले पनि त्यो धान लिन जाऊँ भन्यो।
हजुर,
त्यहाँ खेतमा गएँ, खेतमा गएर त्यो चैते धान काटेर चाहिँ भारी बोक्दाखेरि यो त भोट हल्नु छ, अलि अलि त्यसमा थपिदियो भनेर तपाईँ सक्नु न भनेको थिएँ त्यहाँ, होइन सकिन्छ यदि उहाँ लिएर जाने यति लिएर के जाने भनेर अलि ठुलो भारी गरेर अनि बोकेर नाम बोकेको त होइन, त्यो बाटो आउँदाखेरि त्यो अमिलो खोलाको त्यो उकालोमा त्यो यो टाउको त यसो यसो बाङ्गो भयो, टाउको बाङ्गो भयो, माथि जान्छु खुट्टा तल झर्छन्, यिनी पिरमलाई पल्टन थाले,
पल्टन थाले, भारी बढी भयो,
भारी बढी भयो। त्यसपछि मैले एउटा के सोचेँ भने त्यति बेला फेरि मेरो दिमागमा आयो, ओहो एक त इन्डियामा गएर 18 घन्टा नोकरी गरेको छु, यति दुःख गरेको छु, अनि उहाँबाट पैसा कमाएर ल्याएर यहाँ फेरि यो खानलाई चाहिँ यो एक भारी धान लडेर उहाँ घर गएर छटाएर खाँदाखेरि त्यो पनि 2 दिन खाएर भ्याइन्छ, यसको उपलब्धि केही पनि छैन होइन, यो त भएन, यो त यो दुःख गर्दा भएन भनेर त्यो भारी मैले त्यो जङ्गलमा त्यो छोडेर अम्ली खोला जङ्गलमा घर आएँ।
उति दुःख
त्यही त्यहाँ दोलीले भने ल जाऊ तिमीले घर लिएर म अब यहाँ आउन्न, म यो पहाडमा यहाँ आउन्न, यो खेत पनि तिमी यतै बेचिदिनु, बुवाले बेचिदिनुहुन्छ बेच्नु, र जब तिमी उतै अब दिल्लीतिर आउनु, अब लेबर मधेस लिने हो, म पहाडमा आउन्न भने उतै दिल्ली बस्छु भनेर गएँ। जान पनि फर्केर म गइनँ त्यहाँ, त्यो खेत नबिकन जति त्यहाँ खेत ससुरो बुवाले बेचिदिनु हो, बिक्यो। बिकिसकेपछि त्यसपछि अब फेरि अब यहाँ आएँ, यहाँ आए पनि यो फेरि यहाँ अब पैसा त्यति नहुने, यहाँ पनि महँगो थियो क्या त्यति बेला, 10,000 धुर यहाँ भाइमा थियो, त्यहाँ ठुल्दाइको यहाँ 5 कट्ठा थियो, त्यहाँ ठुल्दाइको आएर बसेँ। ल अब यहाँ घडेरी किन्नु पऱ्यो भनेको 10 धुर लिनु भनेको, 10 धुर लिन भन्दा भने त्यहाँ दाइले के भन्नुभयो भने होइन यहाँ 3 कट्ठा 4 धुर छ, यो लिऊँ, यो लिएपछि हामी 3 भाइले 51 कट्ठा बाँडौँला नि त, तिमीले बयाना गर भन्न। मसँग 1 लाख रुपियाँ थियो, अब त्यो 7.5 लाख रुपियाँ थियो। मैले हुन्छ भने 3 भाइले 51 कट्ठा भयो, एक ठाउँमा राम्रो पनि हुने भयो भन्दा यहाँ लियो। लिइसकेपछि जब बयाना गरियो, बयाना गरिसकेपछि त्यो उसले त्यो नेवारसित बयाना गरेको, त्यहाँबाट गलैँचा फ्याक्ट्री गर्थ्यो काठमाडौँ, यहाँ त्यसको जग्गा, त्यहाँ 3 महिना भागा लिएर त्यहाँ म दिल्ली गएँ। दिल्ली गइसकेपछि त्यति बेला ठुल्दाइले फेरि के भन्नु, उहाँ जयपुरबाट मलाई फोन गरेर भन्नु कि भाइ मैले त्यो जग्गा मैले पनि लिन्न, भाइले पनि लिन्न, तिमीले जे गर्ने गर भन्नुभयो। त्योभन्दा ओहो मेरो त 1 लाख रुपियाँ थियो, कति दुःख गरेर कमाएको त्यही पनि जाने भयो,
दाईहरूले छोडिदिने भनेपछि
दाइले छोडिदिनु भनेपछि त अब बयाना गरेको त बयाना त फिर्ता हुँदैन। फेरि म डिप्रेसनमा गए जस्तो भएँ। 1 लाख त त्यो त धेरै हो नि त्यति बेला, डिप्रेसन जस्तो भएँ। त्यो हुँदाखेरि त्यो अफिसमा गएको थियो, अफिसमा गएपछि एक कोरे जस्तो भएछ। त्यो त्यहाँ मेरो जुन अफसर थियो त्यसले देखेछ, त्यो भएपछि ए शर्मा तँलाई के भयो यस्तो भन्यो, मैले सोझा सोझा बताइदिएँ, यस्तो यस्तो भएर होइन त म त बर्बाद भयो, मेरो यो त यहाँ त 3-4 कमाइ जाने भयो, त्यसले खाइदिने भयो पैसा, कति चाहियो पैसा भन्न भनेपछि तिर्नु त पर्यो। मैले मेसो लाइन्छु तँलाई भने, त्यहाँ उनले भन्यो, भनिसकेपछि उनले मलाई चाहिँ अब कति 3 लाख रुपियाँको आइसीको चेक काटेर दिए।
3 लाख
3 लाखको चेक काटेर दिएर अब यो पैसा मलाई यहाँ आएर काम गरेर तिर्नु भनेर भन्यो। हुन्छ भनेर त्यहाँबाट ल्याएर त्यो पैसाले यो यहाँ पास गरेँ, सबै किनेँ, सब एक्लै किनेँ।
सबै किन्नुभयो। 3 भाइले किन्ने भनेको एक्लै
एक्लै किनेपछि त्यहाँ उनको पैसा पनि तिरेँ। अलिकति त्यति बेला बेलुका गहना थिएँ, गहना चाहिँ एउटा उसलाई चाहिँ सुनारलाई लगेर दिएको, जुन त्यो सैकडा 5 रुपियाँ ब्याज महिनामा लिन भनेर लिएको, त्यो सुन खाइदियो त्यसले पनि, त्यो सुन पनि गयो, पैसा पनि आएन, त्यति भयो। त्यसरी अब यो 3 कट्ठा 5 लियो। त्यो पास गरेर एक वर्षपछि त यो त चाहिँ अब ल 50-60 लाखको त्यति बेला भइसक्यो फेरि। बोल त्यसो एक वर्षपछि फेरि दाइहरूले के भन्छन्, ल तैँले लिएका भएमा तैँले हामीलाई एकन कट्ठा दिनुपर्छ, चुकेको भन्न थाल्नुभयो। मैले भने त्यो हुँदैन, मलाई अब ब्याङ्कको ब्याज दिनु, त्यसो भए ब्याङ्कको ब्याजसित मैले दिने भएँ भन्दा दिने, त्यहाँबाट उहाँले दिनु भएन, रिसाउनु भयो। त्यहाँ त अझ मैले दिन सकिएँ, त्यो त्यति बेला तपाईँले धोका दिनुभयो, न त म त बौलाइसकेको थिएँ, मैले अब दिनु के गर्नु गर्नु भने छोडिदिएँ। त्यति बेला त्यो त अलिकति खटपट पनि भयो। त्यो हुँदाहुँदै अब फेरि अब घर बनाइयो यहाँ। लास्टमा गएर अब छोराछोरी, मेरो उद्देश्य भनेको के भन्दाखेरि मैले अलिकति जब मैले ब्याचलर गरेर त्यहाँ नोकरी लाएँ नि, अनि नोकरी छोड्नुको अर्थ फेरि त्यहाँ अर्को घटना भयो। अब मेरो प्रमोसन हुनेवाला थियो, म एरिया म्यानेजरबाट म त अब सिधै जनरल म्यानेजरको पोस्ट आएको थियो, जनरल म्यानेजरको उसमा सेलेक्ट हुने थिएँ। त्यति बेला मास्टर डिग्री चाहियो।
चाहिँ
मास्टर डिग्री मेरो नहुँदाखेरि मैले त्यो पोस्ट गुमाउनु पऱ्यो। मभन्दा तल्लो पोस्टकाले त्यो जनरल म्यानेजरमा गयो। अब त्यहाँनिर गएर मलाई चाहिँ भित्र डाहा भयो हेर्नुहोस् त्यहाँ। त्यसपछि त्यही बेला म बिमारी पनि भइराखेँ, फेरि त्यहाँ गेस्ट्रिक पनि खाना नपर्ने, कहिले के हुने कहिले के हुने बिरामी भइरहेको थिएँ। त्यहाँ हस्पिटल गयो, हस्पिटल जाँदाखेरि त्यो इमर्जेन्सीमा गयो, 4-5 वटा डक्टर बसेका छन्। त्यहाँबाट त्यहाँ गएर देखाउँदाखेरि यता मलाई नारी हेरेका छन्, उनले आपसमा गफ गरेका छन्। अब त्यो गफ गरेकोले त्यो नारी हेरेर के बिमारीको पत्ता लगाउने, मलाई बहुत रिस उठ्यो त्यसमा। मैले त्यो सोचेँ होइन, आफ्ना एउटै सन्तानलाई कमसेकम डाक्टर बनाउनु पाए यो अवस्था त नहुन्थ्यो होला भने त्यतापट्टि मेरो दिमाग गयो। मलाई पोजिटिभ सोच्दै गएँ, मलाई नेगेटिभतिर त कसले के भन्छ भने त्यतापट्टि म लाइनँ कि जिन्दगीमा लाइफमै कहिले लाइनँ। र कसैले गरेन मलाई रिस उठ्थ्यो। कसैले जस्तै अब हामीले तपाईँहरूले पनि केही गर्दा तपाईँ बस्नु छ, केही काम छ देखिएको छ, तपाईँले गर्न चाहनु भने अल्छी गर्नु मलाई रिस उठ्थ्यो कि अहिले त उठ्दैन, उठ्थ्यो बेला रिस उठ्थ्यो। यो गरे हुँदो यिनले खाए हुँदो, यिनले गरे हुँदो, राम्रो अगाडि बढे हुँदो भने मलाई त्यो फिल हुन्थ्यो कि अरूलाई पनि। अब त्यति बेला पनि त्यस्तै भयो। अब त्यहाँबाट मैले त्यो होइन अब केटालाई पढाउनु पर्छ भनिसकेपछि अब त्यो बेला रिटायरमेन्ट स्किम निक्लिएको थियो, म बिरामी भइराख्ने। अब यहाँ घर बनाएँ, त्यस बिचमा फेरि बैरीमा घर बनाइसकेपछि केटाले ल्याएर छोड्छु भने यिनलाई ल्याएर यहाँ छोडेँ पनि, स्कुलमा एडमिसन गराइदिएँ। स्कुलमा एडमिसन गराइदिएँ, ती बेला जनता माविमा त्यहाँ एडमिसन गराइदिएको। अब ठुली छोरीले 9मा एडमिसन गराइदिएँ त्यहाँ, अरूलाई बोर्डिङमा लगाइदिएँ, अरू सानो 4-5 क्लासमा पढ्थे। बोर्डिङमा लगाइ त अर्को दिन छोरी आएर आज जसो गई स्कुलमा गएर एडमिसन लिएर अर्को दिन मसित आएर के भन्यो, पापा पापा हम कौन सी पार्टी के भनेर भन्यो।
राजनीति
राजनीति, त्यो राजनीति उहाँ चाहिँ अब राजनीतिको र पनि यिनले कसैले थाहा थिएन, हामीले पनि इन्डियामा त त्यो हुँदैन, राजनीति जसले गर्छ गर्छ, हामी अब त्यो साधारण व्यक्तिलाई त्यो राजनीति मतलब हुँदैन त। यहाँ हामी कौन सा पार्टी के, म त पार्टी पुछ्ने सबै लोग भनेर भनेर पार्टी त्यहाँबाट उनलाई भन्दैन हामी कुनै पार्टीका होइन, हामी म यहाँ पढ्न आएको, मेरो पापालाई पनि थाहा छैन मेरो पार्टी को हो, मेरो बाबाआमालाई पनि थाहा छैन भनेर भन्दैन। भनिदिएर म दिल्ली गएँ। दिल्ली गएर एक वर्षपछि यहाँ आउँदाखेरि त यिनको केटाकेटी पढाइ मैले ज्यादै डिस्टर्ब भयो जस्तो माने मैले। फेरि मैले के सोचेँ भने पैसा त जहाँ गए पनि कमाइँदो रहेछ, यो सरकारी नोकरी गर्नु भन्ने जरुरी पनि छैन। मेहनत गर्ने मान्छेलाई, लगनशील गर्ने मान्छेलाई पैसा जुन देशमा गए पनि जहाँ गए पनि जत्न बस्यो उतनै कमाउन सकिन्छ भन्ने मलाई त्यो फिलिङ भयो क्या भित्र। किन गरेर गरियो, गरेपछि एउटा विश्वासमा चाहिँ मैले गर्ने हो भनेपछि गरिँदो रहेछ भन्ने भयो।
विश्वास
त्यसपछि मैले बल्ल रिटायरमेन्ट स्किम थियो, 42 महिनाको तलब पाइने भनेर नोकरी छोडे बाद ठ्याक्क त्यही स्किम निक्लियो बेला मैले रिजाइन दिएँ। मसित सँगै लगभग 15-20 जना नेपालीले अहिले पनि दिएँ। तर अरू पछुताए नोकरी छोडेर, म पछुताइनँ, किन म यहाँ आएर पनि सफल भएँ। त्यसै यहाँ आएको मैले पनि एउटा के भयो भने मैले केटाकेटीलाई छोराछोरीलाई जो पढाउनु पर्ने थियो मैले पढाएँ, राम्रो पढाएँ। अब ठुली छोरीले पनि अब
कतिजनाको दुईवटा छोराछोरी?
छोराछोरी 5 जना, 3 बहिनी छोरी 2 भाइ छोरा हुन्।
ए
अब ठुली छोरीले बिएससी गरेर एमएड गरिन्, अहिले यहाँ बनेर माविमा पढाउँछिन्, साइन्स टिचर हो।
ए
माइली छोरी अहिले उपसचिव हो गण्डकी प्रदेशको, अहिले स्वास्थ्यमा छन्।
ए
उनले पनि एमसिए गरिन् काठमाडौँमा गोल्ड मेडल लिएर हो। सबै मेडलिस्ट हुन्, सबै फ्रीमा पढेको उनले।
ए
बिसिए पनि 4मा 4 ल्याइकन सिसिटी कलेजमा पढेकी हुन्। अनि कान्छी छोरी पनि अब एमबिएम गरिन्, अहिले एसबिआई ब्याङ्कमा छन्। ठुलो छोरो अहिले चाहिँ एमडी गर्दैछ उहाँ बेलायतमा, एमबिबिएस नेपालमा गरेर अहिले नाम निकालेर बल्ल स्कलरसिपमा अहिले एमडी गर्दैछ।
सकेर एमबिए
कान्छो छोराले अब इन्जिनियर, इलेक्ट्रोनिक्स इन्जिनियर पढेर अहिले त्यसलाई फकाएर घर राखेको छु, बाबु तिमीले यहीँ गर, यहीँ तँलाई मैले पसल खोलिदिन्छु भनेर, हामीलाई पनि कोही चाहियो भनेर तिनीहरूको कान्छो छोरालाई यहाँ घर राखेको छु।
सबै आफ्नो ठाउँमा सेटल भयो।
अन्त सबै सेटल भयो, अहिले मलाई आनन्द छ। र यसमा यो मेरो जति यसो मेरो मलाई अलिकति सहयोग, मलाई यहाँसम्म पुर्याउनमा सहयोग पनि अब मेरो ससुरालीबाट बहुत टेवा भयो।
राम्रो सहयोग भयो।
अब मैले पनि उनलाई गरेँ हुनलाई त्यो आफ्नो ठाउँमा र, तर मैले उनीसँग मैले धेरै उपलब्धि पाएँ।
कति सालमा बिहा गर्नु?
मैले अब ठ्याक्कै अब याद त छैन, अब 48 वर्ष, 48मा चलेछ, मैले बिहा गरेको 48 वर्ष भएछ,
बिहे गरेको 48 वर्ष भयो।
भयो 48 वर्ष भयो। अब दुलै पढे लेखेको त होइनन्, तर अब त्यो पनि साथ पाएपछि राम्रो साथ पाइयो र ससुरालीको पनि साथ पाइयो, यसैले सबैले सपोर्ट गर्यो।
भनेको पहिलोचोटि इन्डिया गएर घर गएपछि बिहे गर्नुभयो?
घर त्यो बिहा गर्दाखेरि पनि अब बिहा गर्दाको पनि एउटा कस्तो थियो भने त्यति बेला केटी नपाइने अवस्था हुन्थ्यो, जतिले केटी दिँदैन थियो कि। र एक दुई ठाउँ गइयो, जाँदाखेरि केटी भाइ त्यत्र भाइ त्यस्तो त्यो भाइभरिमा सबभन्दा सोझो त्यही, त्यसले के गर्न सक्दैन, तिनी भाइको हौरावारी गर्ने हो, त्यस्तालाई के दिने भन्ने त्यस्तै सब उसले आएको थियो। हुँदा हुँदै अब त्यहाँ अब जहाँ गरेँ त्यहाँ पनि अब त्यहाँ राम्रै भयो। अब
कहाँ गर्नुभयो बिहे?
उहीँ जमोटा,
जमघट।
जमोटा जुन त्यो वार्ड नम्बर 1 मा गरेको। अनि मेरो अब अनि 4 भाइ सालाहरू छन्, त्यो अब दुई सालीहरू छन्। अब आमा हुनुहुन्छ, आमा हुनुहुन्छ, ठुल्ठुलो बुवा त बितेका लगभग 5-6 वर्ष भइसक्यो। एकदम अब राम्रो छ सबै उनको पनि। यसरी मेरो जीवन व्यतीत भयो।
त्यो सुरुको मैदानको क्षणदेखि इन्डिया गएर सङ्घर्ष गरेर अहिले छोराछोरीहरू सबै सेटल भइसकेको पछिको अवस्था, जीवन जे हो सङ्घर्ष हो भन्ने कुरालाई बुझियो।
सबै सेट भइसक्यो अवस्था। त्यो बुझेँ। र अहिले मैले अब आउने यो जेनेरेसनलाई मैले के भन्न चाहन्छु भने अहिलेको प्याटर्न के चलेको छ भनेदेखि विदेश जाने हो, 11 पढ त विदेश जाने हो।
हो।
विदेश कति दुःख छ, कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो कसैलाई थाहा छैन। अब पढिसक्यो पढिसक्यो, चलो ठिक छ, जो गरिब छ, जसको आर्थिक स्थिति कमजोर छ, जसले गर्न सक्दैन, असहाय छ, अब बाध्यताले विदेश जानु त्यो आफ्नो ठाउँमा छ, त्यो ठिकै पनि भन्नु पर्यो होइन, भन्नु पर्यो। जसको घरमा सम्पन्नशाली छन्, सबै चिज छ र बाहिर जाने आवश्यकता छैन भने उसले भइसक्यो विदेश नजानु भनेर भन्छु मैले कसैलाई पनि, किन पैसै ठुलो कुरो होइन।
अहिले त अझ बढी के छ भने जो सम्पन्नशाली परिवार छ त्यो चाहिँ विदेश जाने भन्ने छ अहिले पछिल्लो समय।
यो हजुर, यो सबभन्दा गलत छ। किन गलत छ? एउटा विदेश जाने सबभन्दा यसले के गर्छ भने तपाईँको कसैका पनि छोराछोरी गतिलो लाइन लिँदैनन्। यसले मानव तपाईँ यो युरोप कन्ट्रीमा मान्छे गए, कसैले अस्ट्रेलिया पठाएन, कहिले अमेरिका पठाएन, कहिले युके पठाएन। अब तिनी उहाँ गए, उहाँ गइसकेपछि उहाँ पनि अब यहाँ आएर त तिनीहरूले बताउँदैनन्, तर सुख दुःख त उहाँ पाएकै हुन्छन् होइन। जति पढे पनि उहाँ पढाइको त्यो भेल्यु भन्ने कुरो के छ, जब उयो तपाईँ एमडीको उहाँ मास्टर गरेर गए पनि उहाँ झाडु पोछा लाउने हो, अब लेबरको काम गर्ने नै हो, गर्दिनँ भन्न मिलेन, बाध्यता पनि छ।
मिलेन।
अब त्यो भइसकेपछि उहाँ गएर अब त्यो पैसैको लागि जानु भन्ने छैन क्या सबभन्दा।
कस्तो भइदियो भनेदेखि अहिले पछिल्लो समय अलिकति पैसो भयो भने नेपालमै लगानी लाउँदाखेरि प्रतिफल पाइँदैन, तर त्यही पैसाले विदेश गयो भने कमाइन्छ भन्ने धारणा मान्छेको बढी भएको छ।
यो धारणा भयो के छ भने यो एउटा के भने यसमा अलिकति विदेश गएका साथीहरूको पनि एउटा उहाँहरूले पनि अलिकति त्यसलाई यहाँका मान्छेले सम्झाउन पर्ने, उहाँ सहज छैन, यसरी नआउनुहोस्, यहाँ दुःख छ भन्दा एउटा त्यो भन्नुपर्ने, त्यो उहाँहरूले उक्साइदिनुहुन्छ, यहाँका उक्सने होइन, एउटा त्यो हुन्छ।
उहाँहरूले पनि चिर्न सक्नुपर्ने, सहज छैन।
दोस्रो नेपालमा केही छैन भन्ने कुरो छैन, विश्वमा सबभन्दा राम्रो छ त सबभन्दा सबै चिज उपलब्धि भएको र गर्न सक्ने ठाउँ नेपालमै छ। यति हो कि हामी अब राजनीति गर्नु भएन, नेताहरूको पछि लातिनु कार्यकर्ता भएर चाहिँ कति हिँड्नु भएन होइन। त्यो नभएर आफू राजनीतिबाट न्युट्रल भएर हामीले गर्छौँ भनेदेखि यहाँ धेरै सम्भावनाहरू छन्, जति यहाँ छ अन्त छैन।
जस्तो तपाईँ त धेरै समय इन्डिया बस्नुभयो, भारतको बसाइ अलि बढी लामो भयो नेपालभन्दा।
हजुर।
नेपालमा हुने जुन राजनीति र विकासको अवधारणा छ त्यो र भारतको अवधारणालाई कसरी निहाल्नुभयो?
यो मैले कसरी निकालेँ भन्दाखेरि नेपाल एउटा कहिले गुलाम नभएको देश होइन, त्यो गुलामी भन्ने के हो भन्ने कुरो नेपालीलाई जानकारी भएन।
भएन,
भारतले 200 वर्ष गुलामीको पीडा बेहोऱ्यो।
पीडा भयो
अब गुलामीमा अर्काको अधीनमा गुलामी भएर बस्न, अर्का विदेशी गुलामी भएन कस्तो हुने रहेछ भने उसले महत्त्व बुझ्यो र उसलाई के गर्छ आफ्नो देशको माया लाग्यो। र अहिले प्रत्येक इन्डियनमा भारतप्रति आफ्नो देशप्रति बहुत ठुलो माया छ, बहुत ठुलो त्याग छ। भारतको मान्छे विदेश बस्नु गए तापनि विदेश बस्ने भन्दैन, आफ्नो देशलाई प्राथमिकता दिन्छ। हजुरको चाहिँ तपाईँको चाहिँ अब यदि विदेश गएका छन् भने तिनले कमसेकम आफूले जति कमाए त्यसको लगभग 20-30% तिनले चाहिँ भारतलाई लगानी गरेका छन्।
स्वदेशमै लगानी गरेका छ,
नेपालको एउटा के भइदियो भने अब ट्रेन्ड के बस्यो भने विदेशी गएर बस्ने, नेपालमा केही छैन, उहाँ सुविधा छ, सम्पन्न भइन्छ, उहीँ गएर बस्ने, यहाँ आउनु पर्ने यस्तो यस्तो। अरे बाबा हामीलाई जन्म दिएको हामीले कहाँ जन्मिए, यहीँ आफ्ना जन्म दिने आमा त यिनै पृथ्वी हो नि, यहाँ नेपाल हो नि। आफ्ना बाबुआमाको कोखीबाट यहाँ जन्मियो, आफ्ना बाबुआमा छोड्नु र यो धरती छोड्नु एउटै हो कि यो हाम्रो देश छोड्नु। त्यो आफूले मनन गर्नुपर्ने, त्यो देशलाई माया गर्नुपर्छ होइन, यो देशको व्यक्तिलाई माया गर्नुपर्छ। अहिले चाहिँ अब आपसमा लड्छ, यो तेरो मेरो, ऊ फलानु पार्टी ऊ फलानु पार्टी भनेर, तब यहाँ तल त लडेन तर माथि त मिलेकै छैन, यो चिज बुझ्दैन।
मिलेकै छ।
फेरि अब त्यो पार्टीमा लगाइसकेपछि के हुन्छ भने अब तपाईँ एउटा पार्टीमा लाग्नुहुन्छ, म एउटा पार्टीमा छु, अब मैले तपाईँलाई राम्रो कुरा बोले पनि यो आफ्नो पार्टीको सपोर्ट गर्छ यसले भनेर तपाईँले भन्नुहुन्छ, मैले त्यही भन्छु, अर्काले त्यही भन्छ, त्यो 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 दिमाग आफ्नो दिमागमा लगाएर मैले यो के गर्ने हो भने त्यो थाहा छैन, आफै हाबी हुन्छ।
राजनीति हाबी हुन्छ,
जे कुरा पनि राजनीति हाबी हुन्छ, राजनीति हाबी भइसकेपछि मान्छे अगाडि बढ्न सक्दैन।
गाह्रो हुन्छ,
तर नेपालमा चाहिँ अपर्च्युनिटी धेरै छन्, अब हामीले गर्नु सक्नु पऱ्यो। त्यही तपाईँको अर्घाखाँची डाँडा गटेकमा एउटाले किवी पालेर राखेका छन् कि त्यो किवी त्यहाँ फिल्ड छन्, किवीको खेती छ।
खेती गरेर
अब त्यो उनले अब उनी पनि त कहीँबाट सिकेर गरे हो, त्यस्तै मान्छेले एउटा सिक्नु पनि पऱ्यो, गर्न पनि पऱ्यो। अब एउटै गरेर पनि हुँदैन, धेरै आधार हुन्छन्। अब यहाँ अर्को कुरा यहाँ एउटा के छ भने जम्मैले जति ऋण पायो भने जम्मै जति पनि ऋण लिने। अब ब्याङ्कको हामीले ऋण खान्छौँ भने ब्याङ्कको ऋण भनेको सोलो पोइजन हो, हल्का हल्का जुन विष दिएर मान्छेलाई मार्ने। ऋण त हामीले यति काट्नुपर्छ, मैले यो ऋण लिएँ भने मैले कहाँबाट तिर्ने, पहिले विकल्प हेर्नु पऱ्यो नि। र जो जिस उसबाट उद्देश्यको लागि ऋण लिएछ त्यही उद्देश्यमा लगाउनु पऱ्यो नि, त्यो यहाँ छैन। अब मैले चाहिँ कुखुरा पाल्नमा ऋण लिन्छु, गएर मैले जग्गा किन्छु, म कसरी सफल हुने त?
उत्पादकत्व त जिरो हो।
तपाईँले जुन जग्गा कारोबार गर्नुहुन्छ, तपाईँले कमाउनु छ भने म च्याती छोडेर म तपाईँको पहिला जग्गा कारोबार गर्न हिँड्छु। अरे बाबा मलाई अनुभव त हुनु पऱ्यो, मैले गर्न सक्नु पऱ्यो, मसँग क्षमता त हुनु पऱ्यो नि। तर यो त्यही भएर मान्छेको अलिकति अर्कालाई देखेर म एकैचोटि कमाउँछु भन्ने एउटा उद्देश्य। एउटा अर्को पेटर्न के हो भने मान्छे जति अहिले खाडी मुलुकमा गएका छन्, बाहिर गएका छन्, दुलहीहरू श्रीमतीले यहाँ छोडेका छन्। अब के भन्छन् उहाँहरूले, अब दुलहीलाई भन्छन् तिमीले दुःख कि नगरे, अब मैले जति पनि पठाइदिन्छु पैसा भन्छन्। अब यहाँ आएछन्, यहाँ भाडामा बसेन, उता बसेन, उता बसेन, उता हिँडेका छन्। अब अस्ति एउटा युट्युबमा एउटा दिएको छ नि, अब उसका श्रीमानले उहाँ खाडी मुलुकमा चाहिँ उसको प्लास्टिकको उसको पाता भात खाइराखेको थियो, यतातिर फाइभ स्टार होटलमा चाहिँ अब मासु र रक्सी खाइराखेको थियो श्रीमतीहरूले। अब त्यो अवस्था यहाँ भइराखेको छ। यो चेतनाको कमी भयो। अब फेरि एउटा अर्को पनि अशिक्षित मान्छेले पैसा पायो भने त्यसको सदुपयोग गर्न सक्दैन क्या। पैसाको साथमा शिक्षा पनि चाहियो र बल्ल त्यो पैसा पनि सदुपयोग हुन्छ नि।
सदुपयोग हुन्छ।
जति मान्छेले पैसा कमाएको छ, विदेश गएर पनि पैसा कमाएर लिएर आएको छ, त्यो पैसाको दुरुपयोग सदुपयोग गरेको यहाँ मान्छे तपाईँको 10% होला, 90% त्यसको दुरुपयोग भएको छ।
उहाँ कमाइदिएको पैसा यहाँ सही ठाउँमा सदुपयोग भयो भने, लगानी भयो भने प्रतिफल हुने हो।
त्यति किन लगानी भयो भने बल्ल त्यसको प्रतिफल हुने। त्यो नभएर त्यो उहाँ कमाएको पैसाले यहाँ झन् विकृति फैलिएर त्यसो घरै परिवारै खतम भएको छ। 90% यस्तो छ यहाँ नेपालमा अहिले। जति पैसा कमाएको छ त्यति दुःख पाएको छ त्यो परिवारले,
दुःख पाएको छ, सुख पाउने होडमा दुःख मात्र भइरहेछ।
दुःख मात्रै पाएको छ।
धेरै कुराकानी भयो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि यो मौका दिएको हो, म पनि हजुरको धेरै धेरै आभारी छु।
फेरि पनि यस्तै कुराकानी गर्ने बाचा गर्दै अहिलेलाई भने बिदा गर्छु।
हस्, नमस्कार।
दर्शकवृन्द, यतिखेर हामीले चुडामणि घिमिरेसँग कुराकानी गऱ्यौँ। उहाँ 2015 साल असार 25 गते जन्मनु भएको थियो र उहाँ अर्घाखाँचीको पाणिनी गाउँपालिका, हालको पाणिनी गाउँपालिका वडा नम्बर 5 मैदान, साबिकको मैदान गाविस वडा नम्बर 4 मा जन्मनु भई विभिन्न आरोह अवरोह गर्दै यहाँसम्म आउनुभएको उहाँको जीवनीको बारेमा हामीले सुन्यौँ। यी र यस्तै कुराकानीको साथमा आगामी बसाइमा पनि उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता पनि बिदा हुन्छु। नमस्कार।